हेलो, हाई, नमस्ते, welcome back to my channel. आज नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि आइसकेको छु। मेरो के भन्छ यो म्याकडोनल्ड मुकब्याङ लिएर बर्गरहरू। यो चाहिँ आज किन यसको मुकब्याङ गर्न गइरहेको छु भने म चाहिँ आज मेरो घरदेखि नजिकै फिल्म हल छ नि त, अनि त्यहाँ हामी चाहिँ बेला बेलामा जान्छौँ नि त फिल्म हेर्नु। अनि त्यही भएर आज हामी गएको थियौँ। अनि ठ्याक्कै साँझमा ठ्याक्कै छुट्छ नि त, अनि त्यहाँ नजिकै यो म्याकडोनल्ड थियो क्या। अनि म चाहिँ म्याकडोनल्ड लगेर जान्छु आज भनेर मैले लिएर आएको। त्यसैले मैले आज यसको मुकब्याङ लिएर आएको छु है त साथीहरू। यो चाहिँ भयो फ्राइज। उहाँ त अलिक फ्रेस हुन्छ नि त, यहाँ गाडीमा ल्याउँदा ओर्दा हेर्नु न अलिक भएछ। केही पनि परेन रहेछ। यो चाहिँ भयो साथीहरू फ्राइज होइन। अनि यो चाहिँ मेरो चिकन स्यान्डविच, भोक पनि बेसरी लागेको छ। यो चाहिँ बिग म्याक, अनि यो चाहिँ स्विट चिली ऱ्याप, अनि यो चाहिँ चिज बाइट, चिजको हुन्छ यो चाहिँ। म लिन्छु है त। यो चाहिँ सबै चिजको हुन्छ। चिकन स्यान्डविच खानु पऱ्यो पहिले। अरूले चाहिँ उता खाँदै हुन्छ क्या लिभिङ रुममा। कहिलेकाहीँ घर खाँदा खाँदा आफूले बनाउँदा बनाउँदा वाक्कै हुन्छ नि त छुट्टीमा होइन। यसो होइन।
प्रायः हामी उहीँ खान्छौँ म्याकडोनल्डमा। मैले मुकब्याङ गर्छु है भनेर मैले लिएर आएको घरमा, सबैले घरमै लगेर खाऊँ भनेर। अनि Big Mac. यहाँ चाहिँ यस्तो फास्टफुडहरूमध्ये म्याकडोनल्ड चाहिँ एकदम चल्ने के। यसो सेटै आउँछ नि त म्याकडोनल्ड मिल भन्ने बित्तिकै एउटा बिग म्याक बर्गर भइहाल्यो, एउटा फ्राइज आउँछ, अनि एउटा ड्रिङ्क आउँछ। यहाँ युकेमै बस्नुहुने साथीहरूलाई त थाहा छँदैछ होइन। तर यदि युके बाहिरबाट हेर्दै हुन्छ भने चाहिँ वान पर्सनको लागि चाहिँ एक सेट हो क्या। यो एउटा फ्राइज, एउटा बर्गर, अनि यो एउटा जे खाए पनि हुन्छ यो ड्रिङ्कमा, कोक, फेन्टा, स्प्राइट, अनि ओरेन्ज जुस जे खाए नि। तर एकदम थाहा छ, अनहेल्दी खानेकुरा हो नि त जङ्क फुडहरू भनेको। तर अकेजनली कहिलेकाहीँ खानु अब मुखलाई पनि स्वाद होइन। सधैँ खायो भने त यत्रो हुन्छ फ्याट। दुईवटा बर्गर खाइसकेँ मैले। फ्राइज चाहिँ ठिकै लाग्छ कि मलाई। Chilli crispy rap. यो चाहिँ स्विट चिल्ली लगाएको हुन्छ अरे। यस्तो। यसमा चाहिँ हेर्नु न, यो काँक्राको स्लाइस, अनि यो लेटस, अनि यो चाहिँ सिलेक्ट भन्छ क्या, किचन के अरे, किचन बनाएर चिकनको लगाएको हुन्छ क्या, यम्मी हुन्छ।
Too much भयो। कति भोक लागेको थियो, खान्छु होला भनेको। यो पनि यत्तिकै छ। फ्राइज पनि, ऱ्याप पनि आधी मात्रै खाएँ मैले, नसक्ने भएँ। टु मच। दुईटा बर्गर खाएँ नि त। दुईटा बर्गर भनेको यहाँ हो त। एउटा चाहिँ खान्छु। यो कस्तो यस्तो हुन्छ क्या, हुँदाखेरि रेसा रेसा। अहिले अलिक सेलाएछ अनि यस्तो देखेको, नभए यसो गर्दाखेरि हुन्छ। ल साथीहरू, साथीहरू भन्न आउँछ यहाँ खालि है। आदरणीय मैले मान्नुपर्ने मेरो युट्युबका साथीहरू सम्पूर्णलाई मैले चाहिँ आज खाइसकिनँ, सरी भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। अनि फेरि नयाँ दिन अब नयाँ भिडियोको साथमा भेट्ने बाचा गर्दै, मैले खाएको कस्तो लाग्यो हजुरहरूलाई? सायद हजुरहरूले पनि इन्जोय गर्नुभयो होला। म बेसरी भोकाएको थिएँ, दुईवटा बर्गर त गम गम एकैछिनमा खाइसकेँ होइन। अरू चाहिँ मलाई धेरै नै भयो खानेकुरा, खान सकिनँ। र यति भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। Bye bye.